हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, चिसो चिसो मौसम छ है। अब अमलाको सिजन आइसकेको छ र मैले आज अमलाको स्पेसल चटनी भनौँ अथवा मुरब्बा भनौँ खालको रेसिपी लिएर आएको छु। त्यसको लागि मजाले पाकेको ठुल्ठुलो अमला लिएँ 1 किलो। अनि अमलालाई धोई पखाली गरेर मैले यहाँ स्टिम गर्न राखिदिएको छु। अब एकैछिनमा स्टिम गर्छु यहाँ ढाकेर। यसलाई चाहिँ एकैछिन स्टिम गरेपछि एकदम हाम्रो यो अमलाको यो यसरी फक्क फक्क यो केस्राहरू छुट्याउन सजिलो हुन्छ। र मैले यो केस्राहरू छुट्याउनको लागि रेडी भयो र सेलाएपछि मजाले यो केस्रा छुट्याउँछु। गुँडको चाहिँ एकदमै भरपुर पोषण भएको, आँखाको लागि भिटामिन प्रशस्त भएको अमला हैन, हामीले सबैलाई फाइदा, एकदमै फाइदा हुन्छ। र अनि यो चटनीमा, यो अचारमा मैले एक थोपा पनि तेल प्रयोग गरेको छैन साथीहरू। अब मैले यसलाई चप गर्न गइरहेको छु र यसलाई चाहिँ कोर्दा पनि हुन्छ है, मैले तर चप गरेँ। चपले सानो सानो पिसहरू बनाउँछ। चपरमा मैले चप गर्दैछु मसिनो मसिनो बनाएर ठिक्कको दरदरा टाइपको। र त्यसको लागि मैले यहाँ चाहिँ चपर लिएको छु र मैले चाहिँ चप गरेर हजुरहरूलाई यत्तिको बनाएँ। यसलाई कोर्दा पनि हुन्छ साथीहरू, कोर्दा अलिक टाइम लाग्ने भएर मैले चपरमा चप गरेँ। र अब हाम्रो यो पकाउनको लागि रेडी भयो, एकदमै स्पेसल गुँडोले भरपूर है अमलाको चटनी। अब त्यसको लागि 1 किलो अमलाको लागि मैले 1 किलो सक्खर लिएको छु। र अमला कराईमा राखेपछि एक थोपा पानी नहाली मैले माथिबाट सक्खर हालिदिएँ साथीहरू। र एकछिन चलाउँदै चलाउँदै यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। यसरी मजाले यसलाई मिक्स गरेर अनि चलाउने, अनि एकैछिन राखिदिएपछि यो पग्लेपछि त्यसैमा पकाउने के। अनि अब हाम्रो चाहिँ यो पग्लिन सुरु भइसक्यो। अमलामा प्रशस्त पानी छ, त्यही पानीले सक्खरलाई पगाल्नको लागि सहयोग गर्छ। सानो आँचमा अनि मन्द आँचमा यसरी अब हाम्रो चाहिँ 5 मिनट 5-7 मिनटमा यस्तो भइसक्यो। र यसलाई मैले अब मजाले लगभग यसलाई पकाउन आधी घन्टा जस्तो लाग्छ साथीहरू। यो सबै सुक्न पर्यो। अनि अमलाले चाहिँ त्यो सक्खरको चाहिँ रस अब्जर्भ गर्न पर्यो हैन, लिन पर्यो। यसरी अब यसरी पानी मजाले पग्लेको छ। यो सबै अमलाको पानी, एक थोपा पानी युज भएको छैन, एक थोपा तेल युज भएको छैन। हाम्रो अमलाको स्वादिलो हेल्दी टेस्टी अचार चटनी रेडी भयो साथीहरू, रेडी हुँदैछ। त्यसको लागि मैले 2 स्टिक सानो सानो स्टिक, 2 स्टिक सिनेमन दालचिनीको हालेँ, अनि मरिच पाउडर हालेको छु, अनि बिरे नुन पनि हालेको छु यसमा साथीहरू। अनि स्वादअनुसार नुन त भइसक्यो, अनि थोरै हिङ पनि हालेको छु। र यहाँ 5 फोरनलाई मैले भुटेर लिएको छु, अनि सिधे नुन अनि बिरे नुन, अनि यो कलरको लागि मैले कश्मिरी रातो खुर्सानीको पाउडर लिएको छु, रातो कलर आउँछ। बेसार पनि युज गरेको छैन कि यसमा, यसैमा। अनि यो मजाले अब पाक्छ, सुक्छ। अब मैले चाहिँ थोरै यसमा किसमिस खाँदाखेरि एकदम मुखमा चाहिँ बाइट आओस् भनेर, अनि यो हाम्रो सेलाइसकेको छ, मैले यसलाई पिसेर हालिदिन्छु। अरू मसलाहरू केही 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 चाहिँदैन, एकदमै हेल्दी टेस्टी हाम्रो अमलाको चाहिँ पेस्ट मुरब्बा भनौँ रेडी भयो। अब यसलाई नाम के दिउँ भन्ने सोचिरहेको छु के, पोहोर पोहोर पनि बनाएको थिएँ लास्ट इयर पनि, र भिडियो चाहिँ मैले अहिले मात्रै सेयर गर्दैछु भिडियो। अनि थोरै पाकिसकेपछि हल्का सेलाएपछि मैले कागती निचरेर छानेर हालिदिएँ यसमा। भिडियोलाई कस्तो मान्नुभयो, मन पर्यो भने जस्ताको तस्तै भनिदिनु होला। लाइक, सेयर, सब्सक्राइब र कमेन्टको अपेक्षा गर्दछु। Thank you everyone, have a nice day, see you next video, bye bye, enjoy your day.